अमेरिकी अथर मार्क म्यान्सनको एउटा चर्चित किताब छ, The Subtle Art of Not Giving a। यही टाइटललाई जस्टिफाई हुने गरी नेपालमा कुनै किताब निकाल्न पर्यो भने त्यसको अथरमा पर्फेक्टली फिट हुन सक्ने व्यक्ति हुन् हर्कराज राई एकेए हर्क साम्पाङ। यी तिनै हर्क हुन् जो कहिले गायक बन्ने सपना देखेर सङ्गीतमा रमाए, कहिले देशमा भविष्य नदेखेर विदेशमा श्रम बेच्ने हजारौं युवाहरूको भिडको एक हिस्सा बन्दै विदेश हानिए, विदेशबाट फेरि स्वदेश फर्किएर विभिन्न अनियमितताहरूको बारेमा बोल्ने अभियन्ता बने, कहिले काकाकुल बनेका धरानवासीहरूलाई पानी खुवाउने बाचासहित कम्युनिस्टहरूको गणलाई भत्काउँदै धरानकै मेयर बने। मेयर बनिसकेपछि कहिले प्रशंसाका बाणीले गजक्क परे अनि कहिले आलोचनाका बाणीहरूले लत्रक्क परे। तर जे होस्, उनले आफ्नो रफ्तारको यात्रामा कुनै कमी आउन दिएन। यिनै हर्क साम्पाङ यति बेला आउँदै गरेको सङ्घीय चुनावबाट सांसद निर्वाचित भएर यो देशकै प्रधानमन्त्री बन्छु भनेर लागि परिरहेका छन्। यो पोइन्टसम्म आइपुग्दाखेरि हर्क साम्पाङको पब्लिक इमेजमा धेरै अप्स एन्ड डाउन्सहरू आएका छन्। उनलाई हेर्ने नजरमा व्यापक परिवर्तनहरू देखिएका छन्। यस्तो अवस्थामा उनको सिंहदरबार यात्राको चाहनालाई पुरा गर्ने सम्भावना के कस्तो रहला त भन्ने कुरा एनालाइज गर्ने इन्टेन्सनसहित आज हामी हर्क साम्पाङको बारेमा चर्चा गर्न गइरहेका छौँ। So let's get started with the third episode of the SWOT analysis series of Harka Sampang. सुरु गरौँ हर्क साम्पाङका स्ट्रेन्थहरूबाट। तर त्योभन्दा अगाडि कुरा गरौँ नेपालको स्ट्रेन्थको। नेपालले फिस्कल इयर 2024-25मा 4 अर्बभन्दा बढी बराबरको चिया एक्सपोर्ट गर्यो र यही एक्सपोर्टको फोर फ्रन्टमा रहेर नेपाली चियालाई विश्व बजारमा चिनाउँदैछ राकुरा चियाले। 50 वर्षको इन्डस्ट्री एक्सपिरियन्स र हिस्ट्री भएको यो चियाले अल्टिमेट नेपाली टेस्ट यहाँ नेपालमै पनि दिँदैछ। राकुराले latest generation double chamber tea bag use गर्छ, जसले गर्दा चियाको स्वाद र यसको फ्लेभर्स इन्ट्याक्ट र फ्रेस रहिरहन्छ। राकुराको सबै चिया अर्ग्यानिक र 100% नेचुरल इन्ग्रिडियन्ट्सबाट बन्छ र यसमा कुनै पनि आर्टिफिसियल एडिटिभ्स एड भएको हुँदैन। सबै प्रकारको चिया एक्सपोर्ट गरिरहेको राकुराको आज 40भन्दा बढी फ्लेभरहरू बजारमा पाइन्छ। घरमै बसेर नेपाली माटोको चियाको स्वाद ट्राई गर्न नभुल्नुहोला। नेपाली उत्पादन, नेपाली स्वाद र विश्व बजारमा नेपाललाई रिप्रेजेन्ट गरिरहेको ब्रान्ड राकुरा। Now let's get back to Harka साम्पाङको strength. Harka साम्पाङको कुरा गर्नुपर्दा उनको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको नै कम्युनिटी इन्गेजमेन्ट हो भन्न सकिन्छ। उनको यो स्ट्रेन्थलाई सिम्पल वेमा बुझ्ने वा बुझाउने हो भने हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर भएदेखि नै गर्दै आएको र अहिले आएर सङ्घीय चुनाव मार्फत सांसद भएर देशकै प्रधानमन्त्री बन्छु भन्दै अगाडि बढिरहँदा आफ्नो रोडम्याप स्वरूप अगाडि सारेको हर्कवादको बेसिक थिम नै किन नहोस्, उनले सधैँ एडभोकेट गर्ने कुरा भनेको देशको ओभरअल डेभलपमेन्टको लागि कम्युनिटीका हरेक मानिसहरू सँगै आउनुपर्छ, अरूमा डिपेन्डेन्ट हुन हुँदैन। उनको लिडरसिपमा सुरु भएको श्रमदान अभियान, नो ड्रग्स अभियान, सुरु गरिएको तर प्रक्रियागत त्रुटिका कारण रोकिएको साबुन उद्योग आदिलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। हर्क साम्पाङको कम्युनिटी इन्गेजमेन्ट रिलेटेड कामहरूलाई लिएर कन्स्ट्रक्टिभली क्रिटिसाइज गर्न मिल्ने ठाउँहरू पनि धेरै छन्, यसलाई डिनाइ गर्न मिल्दैन। तर हर्कको यो कम्युनिटी इन्गेजमेन्टवाला कुरालाई हामीले स्ट्रेन्थमा किन राखेका छौँ भने नेपाली सोसाइटीलाई नै एज अ होल हेर्ने हो भने हामी कम्युनिटीमा अथवा कलेक्टिभिजममा विश्वास गर्छौँ। विश्वमा धनाढ्य कहलिएका अमेरिकन र युरोपियन मुलुकहरू जस्तो हामी जेनरल नेपालीहरूले इन्डिभिजुअलिजमलाई त्यति धेरै विश्वास गर्दैनौँ। हामीले फलो गर्दै आएका र दिनदिनै गर्ने सानो सानो कुराहरूले पनि यसलाई प्रष्ट पार्छ। एक्जाम्पलकै रूपमा भन्ने हो भने गाउँघरतिर अहिले पनि भैँसी ब्याउँदाखेरि गाउँभरिलाई बिगौती बाँड्ने चलन छ। घरमा केही अलिकति युनिक चिज पाक्यो भने छिमेकीलाई चखाउने चलन छ। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने फिलोसफीलाई हामीले उहिलेदेखि फलो गर्दै आएका छौँ। यस किसिमको सोसाइटीमा अभ्यस्त हामी नेपालीहरूलाई सार्वजनिक हितको काम अथवा विकासको कामहरूमा एकै ठाउँमा उभ्याउन सक्नु भनेको हर्क साम्पाङको स्ट्रेन्थ नै हो भन्न सकिन्छ। र यो कम्युनिटी इन्गेजमेन्ट भन्ने कुरालाई पोलिटिकल र साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि यो हर्क साम्पाङको स्ट्रेन्थ नै हो। तर कुन सेन्समा भन्दाखेरि कम्युनिटी इन्गेजमेन्टको पावरलाई बिलिभ गर्ने सबैजना मान्छेहरूलाई एकै ठाउँमा उभ्याएर समाजको हितको लागि काम गराउन अथवा भनौँ काम निकाल्न सकिन्छ भन्ने कुरा प्रुभ गर्ने अहिलेको पोलिटिकल सिनेरियोमा लगभग हर्क साम्पाङ नै मात्र एउटा पात्र होला। हर्क साम्पाङको अर्को स्ट्रेन्थ हुन सक्ने कुरा भने उनको पर्सिस्टेन्ट नेचर अथवा दृढ व्यक्तित्व। 2076 सालमा मेयर पदको लागि भएको उपनिर्वाचनमा जम्मा 422 मत ल्याएर जमानत समेत जफत हुने अवस्थामा पुगेका हर्क आफ्नो यही दृढ व्यक्तित्वका कारण अप्रत्याशित रूपमा धरान महानगरपालिकाका मेयर बन्न सफल भएका हुन् भन्दा फरक पर्दैन। नेताको वरिपरि झुम्मिएका मानिसहरूको समूहको आधारमा चुनावी माहौल आकलन गर्ने बानी परेको हामी नेपाली र भिड भनेकै शक्ति हो भनेर डिफाइन गर्ने नेताहरूका बीच हर्क साम्पाङ हाते माइक बोकेर एक्लै धरानका गल्ली गल्ली र चोक चोकमा गएर आफ्ना कुराहरू राख्दै आम मानिसलाई कन्भिन्स गर्न सफल भएका थिए। मान्छेहरू आफ्नो कुराबाट कन्भिन्स्ड छन् कि छैनन् भन्ने कुराको कुनै पनि अस्योरेन्स बिना कन्सिस्टेन्टली निरन्तर ग्राउन्डमा खटिराख्नु भन्ने कुरा हुने कुरा चाहिँ होइन। यो निरन्तरता र दृढता भन्ने कुरा बिना केही सिग्निफिकेन्ट कुरा अचिभ हुँदैन। यो कुरा त हामी आफ्नै साथीभाइहरूलाई जबरजस्ती ओइ च्यानल सब्सक्राइब गर्दैन भनेर च्यानल सब्सक्राइब गर्न लगाएर सायद अहिले ढुसी नै लाग्ने अवस्थामा पुगेको हाम्रै अडियन्स मध्ये कतिजनाको युट्युब च्यानलबाट नै थाहा हुन्छ। हर्क साम्पाङको यो पर्सिस्टेन्ट नेचर उनी मेयर इलेक्ट भएदेखि अहिले राजीनामा दिएर सङ्घीय चुनावमा होमिने बेलासम्म पनि हामीले देख्दै नै आइरहेका छौँ। श्रमदान मार्फत नै केही हदसम्म समाधान भएको धरानको खानेपानी समस्यालाई यही पर्सिस्टेन्ट नेचरको आउटपुटको रूपमा लिन सकिन्छ। हर्क साम्पाङको यो दृढ व्यक्तित्व, यो पर्सिस्टेन्ट नेचर नहुँदो हो त श्रमदान मार्फत कोका खोलाको पानी सुनसरीको बराह क्षेत्र नगरपालिका हुँदै घना जङ्गल क्षेत्रबाट धरान ल्याउने प्रोजेक्ट पनि कुनै बेला जोडतोडले सुरु भएको तर अहिले आउँदाखेरि फासफुस भएको बागमती सरसफाई अभियान जस्तै पो हुन्थ्यो कि भन्ने शङ्का पनि गर्न सकिन्छ। हर्क साम्पाङको अरू स्ट्रेन्थहरूको बारेमा कुरा गरौँ। हर्क साम्पाङको फेसबुकको स्टेटसलाई इग्नोर गर्ने हो भने, I repeat, म फेरि पनि भन्छु, हर्क साम्पाङको फेसबुक स्टेटसलाई इग्नोर गर्ने हो भने उनको भाषणलाई पनि स्ट्रेन्थको रूपमा लिन सकिन्छ, किनभने उनको प्राय भाषणहरूमा उनी ग्राउन्डेड सुनिन्छन्।
एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस्।
उनको भाषण इम्पावरिङ सुनिन्छ।
सबभन्दा सानो सम्झिने नाला सफा गर्ने सम्मको काम गरेर हिँडेँ म। पागल भने मान्छेले।
भाषण सुन्दाखेरि उनले देशको समस्या र चुनौतीहरू राम्ररी बुझेका छन् भन्ने कुरा फिल गर्न सकिन्छ। तर फेरि उनले आफ्नो फेसबुकबाट सार्वजनिक गर्ने अभिव्यक्तिहरू भने त्यसको ठ्याक्कै उल्टो छ र यसको बारेमा अरू कुरा चाहिँ हामी विकनेसको सेक्सनमा गर्नेछौँ। तर उनको भाषण गर्ने शैलीलाई स्ट्रेन्थको रूपमा राख्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि आउँदो चुनावका सबै भोटर्सहरू उनको फेसबुकको स्टेटसमा चासो नराख्ने व्यक्तिहरू पनि हुन सक्छन् र यस किसिमका मानिसहरूलाई हर्कले आफ्नो घर दैलो कार्यक्रम तथा सार्वजनिक भाषणहरू मार्फत आफ्नो पक्षमा आकर्षित गर्न सक्ने सम्भावनालाई इग्नोर गर्न भने मिल्दैन। हर्क साम्पाङको स्ट्रेन्थहरू अरू के के हुन सक्छन् भन्ने कुरा हामीले धेरै खोज्यौँ, तर हामीले हर्क साम्पाङको यो स्ट्रेन्थ बाहेक अरू स्ट्रेन्थहरू भने त्यति धेरै भेटेनौँ। त्यसैले अगाडि बढौँ हर्क साम्पाङका विकनेसेसतर्फ। हर्क साम्पाङले फेसबुकमा गर्ने पोस्टदेखि अरू जनप्रतिनिधि र कर्मचारीहरूलाई गर्ने व्यवहारलाई एकै ठाउँमा राखेर हेर्ने हो भने
प्रधानमन्त्री को हो त? प्रधानमन्त्री हे त्यस्ता मुला कुरा छोडिदिनुहोस् तपाईँ।
बालेन शाह।
उनको सबैभन्दा ठुलो विकनेस भनेको उनको मपाई प्रवृत्ति। यो प्रवृत्ति कुनै औपचारिक प्रवृत्ति होइन। इनफ्याक्ट नेपाली शब्दकोशमा त यो शब्द एक्जिस्ट पनि गर्दैन। तर नेपाली शब्दकोशमै भएको अर्को शब्द तपाईँको ठ्याक्कै उल्टो अर्थ दिने शब्दको रूपमा मपाईलाई जेनरली प्रयोग गरिन्छ। र यो तपाईँ भन्ने शब्द भनेको दोस्रो व्यक्तिलाई दिइने आदर, सम्मान, शिष्टता वा औपचारिकता जनाउनको लागि प्रयोग गरिन्छ भने यो मपाई भनेको चाहिँ आफूले आफैलाई सर्वश्रेष्ठ ठान्ने, म जतिको जान्ने बुझ्ने शक्तिशाली कोही पनि छैन भन्ने ठान्ने र यस्तै खालका प्रवृत्ति देखाउने व्यक्तिहरूको सोच र अहमतालाई जनाउनको लागि प्रयोग गरिन्छ। हर्क साम्पाङले देखाउने यो शैली,
गुइठे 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 गुइठे, खुट्टा तान्न छोड बरु पाइतान्न आऊ, झोला होइन साथी, ढुङ्गा बोका बगरै भरी बगरै भरी,
वा भनौँ यो शैली।
नसिका मलाई नसिका, तेरो शैली नसिका, देश बेचेर खानुपर्ने मैले भेट्लास अहिले भ्वाक्कै भेट्लास, मुखैमा भेट्छस् कि नाकतिर भेट्छस्, निधारमा भेट्न सक्छस्।
स्थानीय सरकार सञ्चालन ऐन 2074लाई बेवास्ता गर्दै फुपाजु ससुरा पर्ने वडा अध्यक्षलाई कार्यभार दिँदै गर्दा दिएको यो धम्की शैलीको स्पष्टीकरण जवाफदेहिता माग गर्दै पत्रकारहरूलाई दिने यस्तो किसिमको धम्की हर्क साम्पाङको यही मपाई शैलीको उपज हो भन्दाखेरि फरक पर्दैन। उनको यही मपाई शैली, मै जान्ने, मै सुन्ने, मै शक्तिशाली, मै ज्ञानी, अरू सबै अज्ञानी, अरू सबै विकास विरोधी भन्ने किसिमको शैलीकै कारणले गर्दाखेरि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर रहँदै गर्दा उनले कहिले इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट बिना नै सामुदायिक वनको जग्गामा साबुन फ्याक्ट्री खोलिदिन्छन् त कहिले खोलामा पार्क बनाइदिन्छन्। उनको यही मपाई शैलीको कारण धरानले फेस गर्नु परेको इस्युजको बारेमा फेरि डिटेलमा जाने हो भने यो फेरि लङ, बोरिङ र ऱ्यान्ट भिडियो बन्न जान्छ। त्यसैले हर्क साम्पाङको यो मपाई शैलीको कारणले गर्दाखेरि धरानले फेस गर्नु परेको इस्युको बारेमा तपाईँलाई अझ डिटेलमा जान्न मन छ भने हिमाल खबरका लागि खोज पत्रकारिता केन्द्रको सहयोगमा पत्रकार गोपाल दाहालले हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान भन्ने शीर्षकमा लेखेको यो रिपोर्ट तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। अब लागौँ हर्क साम्पाङको अर्को विकनेसतिर, जातीय र धार्मिक विषयहरूमा उनको असंवेदनशीलता। धर्म र जातीयता भन्ने विषय आफैमा संवेदनशील विषयहरू हुन्। त्यसैले हर्क साम्पाङ मात्र नभएर धर्म र जातीयताको बारेमा कुरा गर्दाखेरि अथवा आफ्नो धारणा सार्वजनिक गर्दा र केही स्ट्यान्ड लिँदाखेरि आफू अलि बढी सजग र जवाफदेही हुनुपर्छ भन्ने जेनरल अन्डरस्ट्यान्डिङ हो। अझ त्यसमाथि पनि जनप्रतिनिधि वा भनौँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यस विषयहरूमा सजग नभइकन बोलिदिँदाखेरि यसले समाजमा पर्न सक्ने इम्प्याक्ट अझै बढी भएको हुनाले यस्ता व्यक्तिहरूबाट यी संवेदनशील विषयहरूमा थप जिम्मेवारी बोधको एक्सपेक्टेसन राखिन्छ। तर हर्क साम्पाङ भने यस्ता कुराहरूमा अलिकति इमेच्योर र जिद्दी नै देखिन्छ। इक्जाम्पलको लागि 2079 साल मङ्सिर 27 गते उनको फेसबुक स्टेटसमा प्रयोग गरिएको एउटा शब्दलाई लिएर राष्ट्रिय दलित आयोगले आपत्ति जनाउँदै एउटा प्रेस रिलिज जारी गर्यो र त्यो अभिव्यक्तिलाई सच्याई दलित समुदायप्रति पर्न गएको चोटका लागि आत्मालोचना गर्न अनुरोध गर्यो। देशको संवैधानिक निकायले नै गरेको यो भ्यालिड अनुरोधपछि उनले आफ्नो गल्तीलाई स्वीकारेर त्यो अभिव्यक्तिलाई सच्याएका भए यो विषयले त्यति धेरै बज क्रिएट गर्ने थिएन। तर हर्क बिङ हर्क, उनले आफ्नो गल्ती स्वीकार्न त परै जाओस्, आफ्नो गल्ती ढाकछेप गर्दै कुतर्कसहित अरू अरू स्टेटसका बाढी नै ल्याए र आयोगलाई नै अवहेलना गर्ने सम्मका गतिविधिहरू अगाडि ल्याए। इनफ्याक्ट त्यो पर्टिकुलर इस्युमा उनले एकपछि अर्को गर्दै 8-8वटा स्टेटसहरू पेले, तर शब्द चयनमा मबाट त्रुटि भयो भन्ने कुराको आत्मालोचना गरेन। त्यस्तै धरानमा आएको एउटा चर्च निर्माणको विवादमा पनि उनले यस्तै जिद्दीपना छोडेनन्। यो चर्च र मन्दिरको विवादको विषय मिलाउनको लागि सुरुमै हर्कको उपस्थितिमा दुई पक्षबीच छलफल समेत भएको थियो, जसमा कुनै निदान ननिस्किने अवस्था आएपछि उनले दुवै पक्षलाई अदालतको सहारा लिन समेत सुझाए। उनले नै अदालतको सहयोग लिन सुझाव दिइसकेपछि उनी यो कुरामा रियाक्टिभ हुनुको कुनै कारण थिएन। तर एकजना विवादित धर्मगुरुले हर्क साम्पाङ क्रिस्चियन भएको आरोप लगाउँदै चर्च भत्काउनुपर्छ भन्ने अभिव्यक्ति दिइसकेपछि हर्क साम्पाङ फेरि आफ्नो पदीय मर्यादा बिर्सेर फेसबुकमा बर्सिन थाले। र यो बाहेक पनि हर्क साम्पाङ नियम र प्रक्रियाहरू बारे पनि अनभिज्ञ नै देखिन्छन् र यसलाई पनि हर्क साम्पाङको विकनेसकै रूपमा लिन सकिन्छ। रातो पार्टीका लागि अर्जुन आचार्यले लेखेको यो रिपोर्टमा मेन्सन भएअनुसार हर्क धरानको मेयर रहँदै गर्दाखेरि वडाको अधिकार समेत खोसेर पालिका केन्द्रित बनाउने सम्मका काममा सक्रिय रहे। उनको कारण धरानमा वडा कार्यालयबाटै सहजै हुने बिजुलीको मिटर बक्स जडान र धारा जडानको सिफारिसका लागि पनि मेयरकै हस्ताक्षर कुर्नुपर्ने अवस्था सिर्जना भयो। त्यति मात्र होइन, श्रम संस्कृति पार्कको निर्माणमा उनले सार्वजनिक खरिद ऐनको पालना नगरी निर्माण कार्य गर्नुअघि त्यस सम्बन्धित स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता र अन्य विवरण तयार नपारी धरान उपमहानगरपालिकाको 1,10,90,000 रुपियाँ खर्च गराएका थिए। धरान खानेपानी बोर्डमा पनि प्रक्रिया पुरा नगरी आफै अध्यक्ष बन्ने, कर्मचारी भर्ना गर्ने अनि आफू खुसी निर्णय गर्ने जस्ता कामहरू गरे। र यो प्रवृत्तिले दुईटा कुरा हिन्ट गर्छ, या त उनलाई कानुन या प्रक्रियाबारे ज्ञान छैन, वा त उनी आफूलाई विधि, प्रक्रिया, कानुनभन्दा माथि छु भनेर सोच्छन्। उनले जेसुकै सोचे पनि यो कुरालाई उनको विकनेसकै क्याटेगोरीमा राख्न सकिन्छ। स्ट्रेन्थ र विकनेसको सेक्सनपछि अब कुरा गरौँ हर्क साम्पाङको अपर्च्युनिटिजको बारेमा। आउँदो चुनावमा हर्क साम्पाङको लागि अपर्च्युनिटीको मास्टर स्ट्रोक हुन सक्ने एउटा चिज भनेको उनको श्रमदान हो। हाम्रा जनप्रतिनिधिहरू चुनाव जितिसकेपछि क्षेत्रमा अनुहारै देखाउन आउँदैनन्, उनीहरू एक्सेसेबल नै भएनन्, यस्ता खालका गुनासोहरू सबै ठाउँमा छन्। र यहाँ हर्क साम्पाङ आफ्नै श्रमदान मार्फत आम मानिसहरूको बीचमै रहेर पाइप बोक्ने, ढुङ्गा बोक्ने सम्मका काममा फ्रन्ट रोमा बसेर काम गरेका मेयर हुन्। र यो कुरालाई धरानवासीहरूले मात्र नभएर सिङ्गो देशवासीहरूले नै सराहनीय कामको रूपमा पर्सिभ गरेका छन्। र यही कुराको रिवार्ड अथवा ब्याज उनले आउँदो चुनावमा भोट मार्फत नपाउलान् भन्न सकिँदैन। उनको लिडरसिपमा धरानमा सुरु भएको श्रमदानको कारण नै 42 किलोमिटर टाढाको कोका खोलाबाट धरान उपमहानगरपालिकामा खानेपानी भित्रिएको र यसले गर्दा धरानको खानेपानी समस्या धेरै हदसम्म समाधान भएको कुरालाई हामीले नकार्न मिल्दैन। त्यस्तै उनले नै सुरु गरेको श्रमदान मार्फत वृक्षारोपण अभियानको कारण धरानका उजाड डाँडाहरूमा हरियाली फर्काउने जग बसेको कुरालाई पनि नकार्न मिल्दैन। र उनको यो श्रमदान अभियानमा आम मानिसहरूले पनि दिल खोलेर नै समर्थन जनाएको हामीले विभिन्न मिडिया प्लेटफर्महरू मार्फत सुन्दै, देख्दै र पढ्दै पनि आएका छौँ। हर्क साम्पाङले पनि आफ्नो लागि यो कुरा नै मास्टर स्ट्रोक बन्न सक्छ भन्ने कुरा राम्ररी बुझेका छन्। त्यसैले नै उनले आफ्नो पार्टीको नाम श्रम संस्कृति पार्टी राख्नेदेखि हरेक नेपालीहरू श्रमदानमा इन्भल्भ हुनुपर्ने भन्ने कुरालाई चुनावी एजेन्डाको रूपमा प्रस्तुत गर्दै आएका छन्। श्रमदान बाहेक हर्कका लागि अपर्च्युनिटी बन्न सक्ने अर्को कुरा भनेको उनले र उनको पार्टीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन प्रणालीको एजेन्डा। पछिल्लो समय एक्जिस्टिङ प्रणालीको कारण नेताहरू सरकार बनाउने र सरकार ढलाउने खेलमा मात्र केन्द्रित भएको र यसले देशमा अस्थिरता निम्त्याएको कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भन्ने माग पनि सिग्निफिकेन्टली ग्रो भएको देखिन्छ। यस्तो अवस्थामा हर्क नेतृत्वको श्रम संस्कृति पार्टीले अगाडि सारेको लोकतन्त्र, सङ्घीयता र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन प्रणाली सहितका एजेन्डाहरू पनि हर्क साम्पाङका लागि वान अफ the opportunities हुन सक्ने सम्भावना रहन्छ। यस्तै हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर रहँदै गर्दाखेरि उनले धरानको इस्यु र डिमान्डलाई सेन्टरसम्म पुर्याउनका लागि भरसक प्रयास गरेका हुन् भन्ने कुरालाई पनि आम मानिसहरूले पोजिटिभ रूपमा नै लिएका छन्, जुन कुरा पनि हर्कका लागि अवसर बन्न सक्छ। धरानको खानेपानीसँग रिलेटेड इस्युको सम्बोधन गरिनुपर्ने मागसहित खाली गाग्री बोकेर काठमाडौँ आएर होस् वा धरान विमानस्थलमा माग बोकेर काठमाडौँ धाउँदा होस्, उनले इफेक्टिभली धरानका समस्या र मागहरूमा समग्र देशको ध्यानाकर्षण गराएका थिए र यो कारणले गर्दाखेरि भोटर्सहरूमा हर्क साम्पाङले आफूले सके जति चाहिँ गरेका नै हुन् है भन्ने खालको बुझाइ छ र यो बुझाइ नै हर्कको लागि राम्रो अवसर बन्न सक्ने देखिन्छ। र यो बाहेक हामीले नोटिस गरेको एउटा इन्ट्रेस्टिङ ट्रेन्ड चाहिँ के छ भने हर्क साम्पाङको सामाजिक सञ्जालमा रहेको हलुङ्गो र फितलो उपस्थितिको कारणले गर्दाखेरि आम मानिसदेखि सञ्चार माध्यमहरूले पनि उनलाई अलिकति कम आकलन गरिरहेको जस्तो देखिन्छ। हर्क साम्पाङ हो, यो मान्छेले जे पनि भनिदिन्छ टाइप्स। हर्क साम्पाङले आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गर्दै गर्दाखेरि उनको दावेदारीलाई सञ्चार माध्यमहरूले काइन्ड अफ इग्नोर नै गरेको जस्तो देखिन्छ। इनफ्याक्ट केही समय अगाडि प्रधानमन्त्री दावेदारहरूको पब्लिक डिबेट गरौँ भन्ने कुरा उठ्दाखेरि हर्क साम्पाङलाई न त मिडियाहरूले नै न त आम मानिसहरूले नै त्यति भाउ दिएको जस्तो देखियो। बालेन शाह, केपी ओली, गगन थापाहरूलाई सँगै उभ्याएर उनीहरूको भिजन, योजना, एजेन्डा सुन्न पाउनुपर्ने माग भइराख्दाखेरि हर्क साम्पाङको नामधरि मेन्सन भएन। समानुपातिक सांसदहरूको सूचीलाई लिएर अनेकौं प्रश्नहरू उठिराख्दाखेरि मिडियाले श्रम संस्कृति पार्टीको समानुपातिक सूचीलाई त्यति धेरै स्पेस समेत दिएन। तर यसले केही हदसम्म हर्क साम्पाङलाई नै फाइदा पुर्याउने जस्तो देखिन्छ, किनभने मिडिया स्पेसमा आएका कन्टेन्टहरू र उठेका प्रश्नहरूले कुनै पनि पर्टिकुलर मान्छे, कुनै पनि पर्टिकुलर पार्टीहरूको पर्सेप्सन बिल्ड गर्नमा एकदम ठुलो रोल प्ले गर्छ। र मिडियाले चुनावको बेलामा हर्क साम्पाङ र उनको पोलिटिकल पार्टीलाई कम्प्लिटली इग्नोर नै गरिदिएको टाइपको पोजिसनमा हर्क साम्पाङ र उनको श्रम संस्कृति पार्टीले निर्बाध रूपमा आफ्नो भोटर्सहरूलाई अथवा मतदाताहरूमा आफ्नो इन्फ्लुएन्स बढाउन सक्ने राम्रो सम्भावना पनि छ। यो बाहेक सुनसरी 1 को हिस्ट्रीलाई केलाउने हो भने यो क्षेत्रलाई पहिले कम्युनिस्ट र त्यसमा पनि एमालेको गण भनेर लिने गरिन्थ्यो। बहुदलीय व्यवस्थाको पुनर्बहालीपछि 2048 साल यता त्यो ठाउँमा एमाले 2064 साल बाहेक कहिल्यै पनि हार बेहोर्नु परेको थिएन। अघिल्लो चुनावमा पनि एमालेको समर्थनमा जसपाले चुनाव जितेको थियो। यस्तो अवस्थामा हर्क पनि कम्युनिस्ट फिलोसफी ओरिएन्टेड नेता भएको कारण नेकपा र नेकपा एमालेको मत आफूतिर तान्न सक्ने सम्भावना पनि देखिन्छ र यो कुरा पनि हर्कको लागि अवसर बन्न सक्छ। हर्क साम्पाङको लागि सम्भावना अथवा अपर्च्युनिटी बन्न सक्ने अर्को कुरा भनेको उनको अर्ली मुभर एडभान्टेज हो र यो भनेको चाहिँ कुनै पनि काम अरूले सुरु गर्नुभन्दा अगाडि आफूले सुरु गर्दाखेरि पाइने फाइदाहरू, पुराना पार्टी र उम्मेद्वारहरूप्रतिको वितृष्णा र यो सिचुएसनमा जहाँ अरू पोलिटिकल पार्टीहरूले उम्मेद्वार समेत टुङ्गो नलाएको अवस्थामा अझ केही पार्टीमा त को सक्कली र को नक्कली भन्ने विवाद चल्दै गर्दाखेरि अनि कतै जुट्ने र फुट्ने काम हुँदै गर्दाखेरि हर्क साम्पाङ आफ्नो चुनावी अभियानमा निस्किसकेका थिए अनि आम मतदाताहरूलाई भेटिरहेका थिए। हर्कको यो अर्ली मुभको कारण उनलाई अरू उम्मेद्वारभन्दा पहिला आफ्नो चुनावी एजेन्डा सेट गर्न, भिजिबिलिटी इन्क्रिज गर्न र भोटर्सहरूसँग फेमिलियर हुन सक्ने बढी समय मिल्न पुग्यो र यो कुरा पनि हर्क साम्पाङको लागि वान अफ the अपर्च्युनिटिजकै रूपमा लिन सकिन्छ। अपर्च्युनिटी पछि कुरा गरौँ हर्क साम्पाङको लागि आउँदो चुनावमा बन्न सक्ने थ्रेटहरूको बारेमा। उनको विकनेस, त्यो मपाई शैली, उनको अभिव्यक्तिहरू, उनको कार्यशैलीहरू, यी तीनवटा कुराहरूले गर्दाखेरि इस्टाब्लिस भएको उनको सेल्फ सेन्टर्ड, इगोइस्टिक र पावर हङ्ग्री लिडरको इमेज। जेनजी आन्दोलन पछाडि नै देशको प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ आएका हर्क साम्पाङ मन्त्री पनि बन्ने अवस्था सिर्जना नभइसकेपछि धरान फर्केर वर्तमान अन्तरिम सरकार विदेशीको इसारामा चलेको हो भन्ने सम्मका अभिव्यक्ति दिएपछि प्रधानमन्त्री बन्न नपाएर हर्क साम्पाङ अनेक आरोप र प्रत्यारोपमा उत्रिएका हुन् भन्ने बुझाइ आम मानिसमा व्यापक रूपमा बढ्न पुग्यो। र यो बाहेक एउटा सेन्टिमेन्ट के पनि थियो भन्दाखेरि नयाँहरू सबैजना मिलेर जानुपर्छ पुरानालाई रिप्लेस गर्नको लागि, अनि आम मानिसहरूको पनि उनी बालेन, रवि लामिछानेहरूसँग मिलेर जानुपर्छ भन्ने माग थियो। तर यो माग र अपेक्षामा भने उनी त्यति सकारात्मक देखिएन र यसले गर्दाखेरि आम मानिसहरूमा पनि हर्क साम्पाङ पदको भोको भएको कारणले गर्दाखेरि अरू वैकल्पिक शक्तिहरूसँग मिल्न सकेनन् अथवा मिल्न चाहेनन् भन्ने न्यारेटिभ स्ट्याब्लिस भयो। आम मानिसहरूमा लगभग स्ट्याब्लिस नै भइसकेको कुरा र यो कुरा नै उनको लागि मेजर थ्रेट बन्न सक्ने सम्भावना देखिन्छ। र त्यसमाथि उनी पछिल्लो समय आफ्नो प्रतिद्वन्द्वी र प्रतिस्पर्धी रासोपा मात्र हो भन्ने ढङ्गबाट पनि प्रस्तुत भइरहेको नोटिस गर्न सकिन्छ। यो बाहेक पनि हर्क साम्पाङको लागि थ्रेट बन्न सक्ने अर्को इम्पोर्टेन्ट कुरा भनेको श्रम संस्कृति पार्टीका अन्य उम्मेद्वारहरूको गुमनामी। त्यसो त श्रम संस्कृति पार्टीले कुल 165वटा निर्वाचन क्षेत्रमध्ये 120वटामा आफ्ना उम्मेद्वारहरू उठाएको छ। तर श्रम संस्कृति पार्टीको स्पटलाइटमा हर्क साम्पाङ बाहेक सायदै अरू कोही उम्मेद्वारहरू स्पटलाइटमा देखिन्छ। चुनावी सभामा देखिएको आम मानिसहरूको उपस्थितिलाई मध्यनजर गरेर भन्ने हो भने कोशी प्रदेशका सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, धनकुटा, उदयपुर, भोजपुर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, खोटाङ मध्ये केही स्थानमा भने श्रम संस्कृति पार्टीका उम्मेद्वारहरूले केही सिट जित्न सक्ने आकलन भने गर्न सकिन्छ, जसले गर्दा आम मानिसहरूमा हर्क साम्पाङले चुनाव जिति नै हाले भने पनि संसदमा उनको इफेक्टिभ प्रेजेन्स नहुने हो कि भन्ने समेत सोच्न सक्ने सम्भावना रहन्छ। र यो बाहेक हर्कका लागि सुनसरी क्षेत्र नम्बर 1मा अर्को सिग्निफिकेन्ट थ्रेटको रूपमा देखिएकी छिन् रासोपा उम्मेद्वार गोमा तामाङ। 2079को निर्वाचनमा पनि रासोपाले गोमा तामाङलाई नै उम्मेद्वार बनाएको थियो। सो चुनावमा एमालेको समर्थनमा जसपा नेता अशोक राई 17,058 मत ल्याएर निर्वाचित भएका थिए भने गोमा तामाङले 16,606 मत प्राप्त गरेर दोस्रो स्थानमा चित्त बुझाएकी थिइन्। भन्नुको अर्थ निर्वाचित अशोक राई र गोमा तामाङ बीच 553 मतको मात्र डिफरेन्स थियो। एकातिर हर्क साम्पाङको गिर्दो साख र अर्कोतिर देशभरि नै बढ्दो क्रममा रहेको रासोपाको क्रेज र त्यसमाथि पनि लोकल लेभलमै चिनिएकी गोमालाई हराउन हर्क साम्पाङको लागि सहज भने देखिँदैन। अन्त्यमा यी सबै फ्याक्टर्सहरूलाई केलाउँदै गर्दाखेरि हर्क साम्पाङले उम्मेदवारी दिएको सुनसरी 1को रियालिटी न त हामीले सोसियल मिडियामा देखे जस्तो हर्क साम्पाङलाई राइट अफ नै गरिदिएको किसिमको छ, न त हर्क साम्पाङले नै दाबी गर्दै आए जस्तो उनलाई सिधै लगेर प्रधानमन्त्रीको कुर्सीमा बसाउने जस्तो सजिलो छ। र यो दुइटै अवस्था नभएको कारणले गर्दाखेरि नै यो ठाउँको चुनाव एकदमै रोचक हुने पक्का पक्की छ। रोचक कुन सेन्समा भने सुनसरी 1मा धरान उपमहानगरपालिकाका सम्पूर्ण वडा, रामधुनी नगरपालिकाको 6 र 7 वडा, बराह क्षेत्र गाउँपालिकाको 1 र 5 वडा समावेश छन्, जसलाई हेर्दाखेरि धरान उपमहानगरपालिकाको भोट नै यो क्षेत्रमा डिसाइडिङ हुने देखिन्छ। त्यसैले यो क्षेत्रको चुनावको नतिजाले सोसियल मिडियामा देखिएका रियाक्सन कति क्लोज टु रियालिटी छन् भन्ने कुरा देखाउनेवाला छ। के साँच्चै नै सोसियल मिडियामा हर्कका लगभग सबै पोस्टको तलदेखि नै "से नो टु हर्क" भन्ने कमेन्टलाई सुनसरी 1का भोटर्सले भ्यालिडेट गर्देलान् वा बोली मात्र अलिकति टर्रो हो, नत्र हर्क नै ठिक छन् भनेर फेरि एकपटक इलेक्ट गर्देलान्? तपाईँलाई के लाग्छ? Let us know in the comment section. अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। See you on next one.